अधिवेशनका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय श्री माधव कुमार नेपालज्यू, विशिष्ट अतिथिको रूपमा प्रदेश सांसद माननीय नागेन्द्र प्रसाद शाहज्यू, विशेष अतिथिको रूपमा प्रदेश सांसद माननीय किशोरी देवीज्यू, त्यस्तै संविधान सभा सदस्य सरला यादवज्यू, नगर अधिवेशनका उपाध्यक्ष एवं यस नगरपालिकाका उपप्रमुख श्री शैल कुमारी शाहज्यू, त्यस्तै सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षाकर्मीज्यूहरू, नगर अधिवेशनका सदस्यज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, नागरिक समाजका अग्रजज्यूहरू, ज्येष्ठ नागरिक समाजका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू एवं यस गरिमामय सभामा विभिन्न क्षेत्रबाट उपस्थित अतिथिज्यूहरू लगायत सम्पूर्ण आदरणीय नगरवासीहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दा मलाई अत्यन्तै खुसी लागेको छ। यस अवसरमा नेपालको सन्धीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र स्थानीय स्वशासनको लागि नेपाली जनताले गर्दै आएको ऐतिहासिक जनआन्दोलनहरूमा जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान र कठिन परिस्थितिमा त्याग र परिवर्तनको लागि नेतृत्व गर्ने व्यक्तित्व एवं सबैमा उच्च सम्मान समेत व्यक्त गर्न चाहन्छु। देशको परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्दै आएका गौर नगरवासीको दृढ इच्छा शक्तिले हाम्रै पालामा गौर नगरलाई व्यवस्थित बनाउन सकिन्छ भन्ने आत्मविश्वास नै हाम्रो ऊर्जा हो। यसैको बलमा विगतदेखि यहाँको बासिन्दाहरू अनेकौं आपद विपद एवं चुनौतीहरूसँग जुझ्दै सम्मानको नयाँ नयाँ इतिहास खडा गर्दै आएको विगत हामीहरूबीच छर्लङ्गै छ। अबको यो नयाँ चुनौतीको सामना पनि हामी सोही अनुसार गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नगरको विकासका लागि नागरिकसँग गरेका प्रतिबद्धताहरूलाई मूर्त रूपमा ल्याउन हामीहरूले 2079 जेष्ठ 6 गते पदभार ग्रहण गरेको पहिलो दिनदेखि नै म यहाँहरूलाई निवेदन समेत गर्न चाहन्छु। प्राकृतिक स्रोत तथा वित्त आयोगबाट कार्य सम्पादन मूल्याङ्कन हुँदा गौर नगरपालिका मध्य प्रदेशभरिमै पहिलो स्थान प्राप्त गरी गौर नगरवासीको शिर ठाडो पार्ने कार्य हामीबाट भएको सहर्ष निवेदन गर्न चाहन्छु। चालु आर्थिक वर्षको चौथो त्रैमासिक समानीकरण अनुदान तथा राजस्व बाँडफाँटबाट प्राप्त हुने अनुदान रकम कटौती भएको कारण हामीले दशौं नगरसभाबाट तयार गरेका नीति तथा कार्यक्रम र बजेटमा प्रतिकूल असर पुग्न गएको बेहोरा यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु। विगत वर्षको अनुदान रकमभन्दा चालु आवामा र अगाडि आवामा समेतमा अनुदान बजेट कटौती हुँदा पुँजीगत खर्चमा अनपेक्षित परिमार्जन गर्नुपर्ने अवस्था सिर्जना भयो। फलस्वरूप आगामी आवामा प्रशासनिक खर्चमा समेत कटौती गर्नुपर्ने अवस्था विद्यमान रहेको भए तापनि गौर नगरवासीको जीवन स्तर उद्घाटन तथा नगरलाई व्यवस्थित तथा पूर्वाधार र प्रविधि मैत्री बनाउन हामीहरू दिनरात लागि परेका बेहोरा स्मरण गर्न चाहन्छु। यस नगरपालिकालाई सङ्घ सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र न्यून आन्तरिक स्रोतले नगरको पूर्वाधार विकास, शैक्षिक शिक्षा विकास, आर्थिक विकास, स्वास्थ्य क्षेत्र सुधार लगायत पर्यटन विकास र सामाजिक विकास सम्बन्धी हाम्रो पहिलो एक वर्ष कार्यकालमा गरेका कार्यहरू यहाँहरू सबैको सामने स्पष्ट रूपले विद्यमान नै छ। यसरी नगर क्षेत्रमा अधुरा रहेका कतिपय योजनाहरू र यस नगरपालिकाको स्रोतबाट हुन नसकेका अत्यावश्यक पूर्वाधार विकासका कार्यहरू हाम्रै प्रयासमा सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगबाट नगरको गौरवका आयोजना तथा कार्यक्रमहरू हाल सञ्चालनमै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो स्थानीय तह निर्वाचनबाट हामीले यस नगरपालिकाको जिम्मेवारी ग्रहण गरेको एक वर्ष व्यतीत भइसकेको छ। यस एक वर्षमा नगरवासीप्रति पूर्ण उत्तरदायी बनेर हामीले कार्य गरेका छौँ र सबै नगरवासीको न्यानो माया एवं सहयोग आगामी दिनहरूमा पनि प्राप्त भइरहने विश्वास समेत लिएको छु। विश्वव्यापी कोभिड संक्रमण र सृजित आर्थिक मन्दीबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्र सङ्कुचित भएको परिप्रेक्ष्यमा स्थानीय अर्थतन्त्र पनि मन्दीको मारमा खुम्चिएको छ। नेपालको संविधान 2072 15औं योजना युवा विकास लक्ष्य सङ्घीय एवं प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई यो बजेट तर्जुमामा मार्गदर्शनको रूपमा लिएको छ। साथै स्थानीय प्रबुद्ध वर्ग, व्यवसायी, राजनीतिक दल एवं सामाजिक सङ्घ संस्था र नगरवासीबाट प्राप्त सुझाव समेतलाई आधार मानेको छु। उपस्थित सभा सदस्यज्यूहरू, म अब यस नगरपालिकाको स्थानीय अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका प्रमुख चुनौती एवं अवसरहरूको संक्षिप्त प्रस्तुति गर्न चाहन्छु। गौर नगरपालिकाको साधारण खर्च निरन्तर रूपमा वृद्धि हुँदै गए पनि पुँजीगत खर्च अपेक्षित गतिमा बढ्न सकेको छैन। नगरभित्र सङ्घ र प्रदेश सरकारबाट अधि बढाइएका योजनाहरूमा निर्माण कम्पनीले समयमै तोकिएको कार्य प्रगति नगरेको, यस नगरपालिकाले सञ्चालन गरेको आयोजनाहरूमा समेत जग्गा सम्बन्धी विवाद, मुद्दा मामला जस्तो अवरोधहरूले पुँजीगत खर्च लक्ष्य अनुरूप हासिल हुन सकेको छैन। उच्च प्रतिफल युक्त नगरको विकासमा दूरगामी प्रभाव पार्न सक्ने प्राथमिकतापूर्ण आयोजनाहरू पहिचान गरी नगर योजना बैंक तर्जुमा गरी विनियोजन कुशलता कायम गर्दै सार्वजनिक खर्चको सुनिश्चितता गर्नुपर्ने चुनौती हामीसँग विद्यमान रहेको छ। सङ्घीय एवं प्रदेश सरकारबाट हुने अन्तर सरकारी वित्तीय हस्तान्तरण प्रतिको अति निर्भरताबाट मुक्त हुँदै आन्तरिक राजस्वका नयाँ स्रोतहरू पहिचान गर्नु, राजस्व चुहावट नियन्त्रण गर्नु, करका दायरामा आउन नसकेका करदाताहरूलाई दायराभित्र ल्याउनु, व्यवसायिक मैत्री वैज्ञानिक कर निर्धारण गरी आन्तरिक राजस्वको दायरा विस्तार गर्दै जानु र कर प्रशासनलाई पूर्ण रूपमा प्रविधि मैत्री तुल्याउनु चुनौतीपूर्ण रहेको छ। उपस्थित सभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2080-81 को बजेटलाई मैले निम्न उद्देश्यहरू परिपूर्तितर्फ केन्द्रित गरेको छु। क शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवालाई सर्वसुलभ एवं गुणस्तरीय तुल्याउने। ख सन्तुलित एवं समावेशी पूर्वाधार विकासलाई तीव्रता दिने। ग उद्यमशीलता अभिवृद्धि गरी स्थानीय स्तरमा रोजगारी बढाउने। बजेटका प्राथमिकताहरू निम्नानुसार उल्लेख गरेको छु। शिक्षा र स्वास्थ्य, सरसफाई, फोहोर व्यवस्थापन एवं वातावरण संरक्षण, पर्यटन एवं कृषि, गुणस्तरीय भौतिक पूर्वाधार, सुशासन एवं डिजिटल सेवा प्रभाव। गौर नगरवासीको बहुप्रतीक्षित तथा पर्यटकीय दृष्टिकोणले समेत गौरको गौरव घण्टाघर निर्माण कार्य यसै आवामा सञ्चालनमा ल्याइएको र आगामी आवाको माघ मसान्तसम्म पूर्ण रूपले तयार भई नगरवासीलाई हस्तान्तरण गर्ने बेहोरा समेत यस सम्मानित सभाको माध्यमबाट नगरवासीलाई अवगत गराउन चाहन्छु। सामाजिक रूपान्तर तथा नवीन सोचका अवधारणा अनुरूप गौर नगरलाई पर्यटकीय दृष्टिकोणले आकर्षण बनाउन गौरको बीच भागमा रहेको बढावा ताललाई सौन्दर्यीकरणको कार्य अगाडि बढाउँदै निकट भविष्यमा नै बन्जी जम्पिङ Zip line, motor boating, picnic spots जस्ता क्रियाकलाप विस्तार गरी गौर नगरलाई पर्यटनको दृष्टिले पनि सभ्य बनाउन र अग्रसर रहेको बेहोरा यस सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। साथै शिवालय पोखरी तथा लाल बकैयाको किनारमा सम्भावित पर्यटकीय केन्द्रको निर्माण कार्य बढाउने सोच राखेको छु। विगतमा गौर नगरपालिकाबाट निर्मित नालाहरू स्ल्याबविहीन निर्माण भएकोमा चालु अवमा उक्त नालाहरूमा स्ल्याब राख्न लगाइएको छ। साथै चालु अवमा निर्मित नालाहरू स्ल्याब सहितको निर्माण गराइएको र सो नीति आउने आर्थिक वर्षहरूमा समेत लिने बेहोरा जानकारी गराउन चाहन्छु। उपस्थित महानुभाव एवं सभा सदस्यज्यूहरू, अब 2079-80 को विनियोजित रकममध्ये आम्दानीतर्फ सङ्घीय सरकार, प्रदेश सरकार, अन्य दातृ निकाय र नगरपालिकाको आफ्नो आन्तरिक स्रोत समेतबाट 2080 साल असार 9 गतेसम्म रु 55,06,81,000 प्राप्त भएको छ भन्ने सोही अवधिमा रु 44,68,18,741 खर्च भएको छ। उक्त खर्च र रकम प्राप्त रकमको 81.13% रहेको छ। अब 2080-81 को बजेट स्रोतको रूपमा यस नगरपालिकाको आन्तरिक आम्दानीतर्फ अनुमानित रु 4,25,00,000, वित्तीय समानीकरण अनुदानतर्फ सङ्घ र प्रदेशबाट प्राप्त हुने रु 12,77,41,000, सशर्त अनुदानतर्फ सङ्घ र प्रदेशबाट प्राप्त हुने रु 26,33,00,000, सम्पूरक अनुदानतर्फ सङ्घ र प्रदेशबाट प्राप्त हुने रु 70 लाख, विशेष अनुदानतर्फ सङ्घ र प्रदेशबाट प्राप्त हुने रु 1,80,00,000, रातो बाँडफाँटतर्फ सङ्घ प्रदेश र मालपोत कार्यालयबाट प्राप्त हुने रु 10,49,49,600, सडक बोर्डबाट प्राप्त हुने अनुदान 1 करोड, सङ्घ सरकारबाट सामाजिक सुरक्षा कार्यक्रमको लागि प्राप्त हुने 11 करोड गरी कुल बजेट रकम रु 68,34,90,600 को बजेट प्रस्तुत गरेको छु। जसमध्ये चालु खर्चतर्फ रु 43,49,49,600 अर्थात् 63.64%, वित्तीय व्यवस्थापन खर्चतर्फ रु 45 लाख अर्थात् 0.66% र पुँजीगत खर्चतर्फ रु 24,40,41,000 अर्थात् 35.70% रहेको छ। आदरणीय सभा सदस्यज्यूहरू, हाम्रो अभियान समृद्ध विकास र गौर नगरको श्रेष्ठ पहिचानलाई आत्मसात गर्दै अब म गौर नगरपालिकाले अब 2080मा लिएको मुख्य नीति तथा कार्यक्रमहरू यस गरिमामय सभा समक्ष राख्न चाहन्छु। शिक्षातर्फ शिक्षामा सबैको पहुँच स्थापित गर्न विद्यालय भर्ना अभियान चलाइनेछ। बालबालिकाको क्षमता विकास तथा विद्यालयप्रति अभिरुचि जागृत गराउनका लागि साप्ताहिक रूपमा एक दिन अतिरिक्त क्रियाकलाप गराउने नीति बनाइनेछ। पूर्ण साक्षर वडा घोषणा गर्दै पूर्ण साक्षर नगरको अभियान चलाइनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयगत दरबन्दी एवं शिक्षक सरुवालाई व्यवस्थापन गर्नेछ। नगर क्षेत्रभित्रका गुरुकुल, मदरसा लगायतका परम्परागत शिक्षालयहरूको स्तरोन्नति गर्दै लगिनेछ। गुणस्तरीय शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न सबै सामुदायिक विद्यालयहरूलाई सूचकका आधारित भएर वर्गीकरण एवं गरी वैज्ञानिक शुल्क निर्धारण गर्नेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने उद्देश्य राखी चालु आर्थिक वर्षमा जुध नमुना माध्यमिक विद्यालयको कक्षा 10 को पठन पाठनलाई डिजिटल बनाइएकोमा आगामी अवधिदेखि कक्षा 8 र 9 मा समेत डिजिटल विधिको माध्यमबाट पठन पाठन प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूमा एकै किसिमको रङ रोगन गरी आवश्यकता अनुसार शौचालय, बगैँचा, पर्खाल निर्माण, वृक्षारोपण तथा ब्लक बिछाउने समेतका भौतिक पूर्वाधारको निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। नगरपालिका क्षेत्रभित्रका सबै विद्यालयहरूमा पूर्ण प्राथमिक तहदेखि कक्षा 8 सम्म स्थानीय विषयको रूपमा बज्जिका भोजपुरी भाषाको पाठ्यक्रम अनुरूप पठन पाठनको कार्यलाई बढावा दिनेछ। प्राविधिक शिक्षाको माध्यमबाट व्यावसायिक दक्ष जनशक्ति उत्पादनका लागि जुद्ध नमुना माध्यमिक विद्यालयमा विशेष प्राविधिक धारको 18 महिने IT course सञ्चालन हुँदै आएकोमा आगामी आवादेखि 36 महिने IT course सञ्चालनमा ल्याइनेछ। साथै कृषितर्फ प्राविधिक शिक्षाको कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। विद्यालयबाट बीचमै पढाइ छोड्ने विद्यार्थीहरूलाई विद्यालयमा टिकाइराख्न निशुल्क पाठ्यपुस्तक, दिवा खाजा, छात्रवृत्ति, अनुदान एवं सेनेटरी प्याड वितरणका लागि सामुदायिक विद्यालयहरूमा आधुनिक मेसिन जडान गरी प्रयोगमा ल्याएको छ भने आगामी आवामा पनि यसलाई निरन्तरता दिनेछ। सबै सामुदायिक विद्यालयहरूमा सुविधायुक्त विज्ञान प्रयोगशाला स्थापना तथा स्तरोन्नति गरिनेछ। गौर नर्सिङ क्याम्पसलाई अपग्रेड गरी नगरभित्रका विद्यार्थीहरूलाई सिट आरक्षण गर्न पहल गर्ने नीति लिनेछ। प्राइभेट विद्यालयहरूसँग समन्वय गरी गरिब, दलित तथा देहान्दार विद्यार्थीहरूको लागि निशुल्क शिक्षा उपलब्ध गराउन पहल गर्ने नीति लिनेछ। न्यून पारिश्रमिक सहित पठन पाठनमा संलग्न बालबालिका सहजकर्ताहरू, विद्यालय कर्मचारीहरूलाई सङ्घीय सरकारको निश्चित मापदण्ड बमोजिम थप प्रोत्साहन रकम उपलब्ध गराउन पहल गरिनेछ। शिक्षकहरूको कार्य सम्पादन र विद्यार्थीको उत्तीर्ण नतिजाको आधारमा दण्ड पुरस्कार र सम्मानको व्यवस्था गरिनेछ। सफा सुन्दर हराभरा र वातावरण मैत्री विद्यालय निर्माणको लागि विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। सफा सुन्दर हराभरा र वातावरण मैत्री विद्यालय निर्माणको लागि विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। नगरभित्रका सम्पूर्ण विद्यालयलाई लैङ्गिक मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री शैक्षिक तथा भौतिक पहुँचयुक्त वातावरण बनाउन आवश्यक सहकार्य गरिनेछ। यस नगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी तथा शिक्षकको लगबुक राख्ने व्यवस्था अनिवार्य रूपमा गरिनेछ। सामुदायिक सिकाइ केन्द्रहरूलाई आवश्यक कार्यविधि बनाई व्यवस्थापन गरिनेछ। जुद्ध नमुना मावि गौरको निर्माणाधीन विद्यालय भवन निर्माण कार्य समयमा नै सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। पूर्वाधारको अभाव रहेका सामुदायिक विद्यालयहरूमा पूर्वाधार निर्माणमा आवश्यक जोड दिनेछ। भारतीय दूतावासको आर्थिक सहयोगमा निर्माण कार्य सुरु भई अधुरो रहन गएको जुद्ध नमुना माविको छात्रावास तथा क्यान्टिन भवनको निर्माण प्रक्रिया पुनः भारतीय दूतावासको आर्थिक सहयोगमा आगामी आर्थिक वर्षमा निर्माण प्रक्रिया अगाडि बढाइनेछ। जुद्ध नमुना माविमा आगामी वर्षमा डिजिटल पुस्तकालय ई लाइब्रेरीको थालनी गरिनेछ। स्वास्थ्य सेवातर्फ आधारभूत स्वास्थ्य सेवाहरू निशुल्क उपलब्ध गराइनेछ। स्वास्थ्य संस्थाहरूको प्रभावकारी सेवा विस्तारको लागि सार्वजनिक संस्था, निजी क्षेत्र र गैर सरकारी संस्थाहरूसँग सहकार्यको नीति लिनेछ। यस नगरपालिकाभित्र रहेका क्षय रोगीहरूको संख्या शून्यमा झारी क्षय रोग मुक्त गौर नगरपालिका घोषणा गर्नेछ र यसको दिगोपन कायम राख्न विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। नगरवासीहरूलाई सुलभ दरको औषधि उपलब्ध गराउन परोपकारी संस्थाहरूसँग सहकार्य गर्नेछ। साथै सुलभ शौचालय सञ्चालनको प्रक्रिया अगाडि बढाइनेछ। यस नगरपालिकाको वार्ड नम्बर 2 र 4 मा सुविधा सम्पन्न बर्थिङ सेन्टर निर्माण कार्यको लागि त्रिवर्षीय योजना अन्तर्गत रु 5 करोड 76 लाख स्वीकृति भएकोमा आगामी आर्थिक वर्षमा सो बर्थिङ सेन्टर निर्माण कार्यको लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु।
आधारभूत स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति तथा संस्थागत सुधार गर्दै गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामै प्रसुति गराउने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवा केन्द्रहरूमा निशुल्क औषधि, उपकरण र स्वास्थ्य सामग्रीहरूको निरन्तर आपूर्ति र उपयोगलाई सुनिश्चित गरिनेछ। अति विपन्न वर्गका व्यक्तिहरूलाई सरकारी अस्पतालबाट निशुल्क उपचारका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। गर्भवती महिला तथा बालबालिकाहरूको लागि सञ्चालनमा रहेको पोषण कार्यक्रमलाई अझ प्रभावकारी ढंगले निरन्तरता दिनेछ। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्था, क्लिनिक एवं औषधि पसलहरूको निरन्तर अनुगमन गरी सुधारका रणनीति लागू गरिनेछ। नगरवासीहरूलाई रगत अभाव हुन नदिनका लागि नेपाल रेड क्रस भवनमा यस कार्यालयबाट निर्मित ब्लड ब्याङ्कको उचित व्यवस्थापन गरी नियमित सञ्चालनमा ल्याइनेछ। आगामी आवादेखि नगरका प्रत्येक वाडामा पहिलो चरणमा कम्तीमा 100 जनाको निशुल्क स्वास्थ्य बिमा गर्ने नीति दिनेछ। हरेक घर परिवारमा स्वास्थ्य कर्मीको टोली पुग्ने गरी गुम्ती स्वास्थ्य सेवा प्रारम्भ गरिनेछ। दीर्घ रोग लागेका बिमारीहरूलाई मासिकको 5000 का दरले दिँदै आएको उपचार खर्चलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिनेछ। आयुर्वेदिक चिकित्साप्रति नागरिकको सहभागिता बढाउन आयुर्वेद जागरण कार्यक्रम सञ्चालन गरी विद्यालय तथा सार्वजनिक स्थलहरूमा योग कक्षा तथा योग शिविर सञ्चालनका साथै योग चिकित्सालयको स्थापनाको लागि पहल गरिनेछ। नगरवासीहरूलाई स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चितताका उद्देश्य राखी आगामी आर्थिक वर्षमा यस नगरपालिकाको वडा नम्बर 9 मा दाती संस्थाको सहकार्यमा 10 शैय्याको सुविधा सम्पन्न नगर अस्पताल निर्माण कार्यको प्रक्रिया अगाडि बढाइनेछ। खानेपानी तथा सरसफाईतर्फ गौर नगरपालिकालाई स्वच्छ, सफा र सुन्दर बनाउन फोहोर व्यवस्थापन र नाला सफाईलाई निरन्तरता दिँदै लामखुट्टे नियन्त्रणलाई प्रभावकारी बनाउन खुला नाला मुक्त सहरको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। सहरको विभिन्न स्थानहरूमा प्रदेश सरकारको सहयोगमा जडान भएको वाटर स्टलहरू मर्मत गरी सञ्चालनमा ल्याइएको छ भने आगामी वर्षमा थप वाटर स्टलहरू विस्तार गरिनेछ। सहरका व्यस्त चौकहरूमा वा नगरका सार्वजनिक स्थानहरूमा जथाभावी फोहोर गर्ने व्यक्ति वा व्यवसायीहरूलाई नगरपालिकाको आर्थिक एक ऐनमा तोके बमोजिम जरिवाना गर्ने नीति लिनेछ। सङ्घीय सरकारबाट निर्मित सिसवा खानेपानी आयोजना, सिरसिया खानेपानी आयोजना तथा निर्माणको अन्तिम चरणमा रहेको गर्वा खानेपानी आयोजनालाई खानेपानी कार्यालयको समन्वयमा व्यवस्थित व्यवस्थापन गरी नगरवासीहरूलाई सेवा सुविधा पुर्याउन नीति लिनेछ। यस नफाको बजार क्षेत्र तथा भिडभाड बढी हुने स्थानहरूको पहिचान गरी आगामी आवामा गुम्ती शौचालयको प्रबन्ध गरिनेछ भन्ने व्यस्त स्थानहरूमा सार्वजनिक शौचालयहरू निर्माण गर्ने नीति लिनेछ। नगर क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापन गर्न ल्यान्डफिल्ड साइट व्यवस्थापनका साथै लेदो व्यवस्थापन तथा प्रशोधन केन्द्र निर्माण कार्यको प्रक्रिया अगाडि बढाइनेछ। नगरको फोहोर मैला व्यवस्थापनका लागि आवश्यक पर्ने साधन तथा जनशक्तिको अझ प्रभावकारी ढंगले परिचालन गरिनेछ। गौर नगरभित्र जालै भई जेलिएका टेलिफोन, इन्टरनेट, विद्युतका तारहरू जथाभावी राखिएका होर्डिङ बोर्डहरू व्यवस्थित गर्न लगाई नगरको सौन्दर्य बढाइनेछ। नगरका सबै वडाहरूमा आवश्यकता अनुसार डिप ट्युबवेल जडान गर्नेछ। भौगोलिक रूपले गौर नगरपालिकाको बजार क्षेत्र होचो भूभागमा रहेकोले विद्यमान पानी जम्ने समस्या न्यूनीकरणका लागि ढल निकासको व्यवस्थापन गरिनेछ। पूर्वाधार विकासतर्फ नगरभित्रका सडक पूर्वाधार, ट्राफिकको वैज्ञानिक व्यवस्थापन र दीर्घकालीन मार्गदर्शनका लागि चक्रपथ निर्माणको प्रक्रिया अगाडि बढाउन पहल गरिनेछ। बीपी चौक घण्टाघरदेखि जिल्ला प्रहरी कार्यालयसम्म सडकको दायाँ बायाँ दुवैतर्फ ब्लक सहितको फुटपाथ निर्माण गरी सो स्थानलाई सौन्दर्यकरण गर्नेछ। नगरको विकासमा रूपान्तरकारी परिवर्तन ल्याउन सक्ने केही ठूला आयोजनाहरू पहिचान गरी नगर गौरव आयोजनाका रूपमा कार्यान्वयन गर्नेछ र त्यस्ता आयोजनामा स्रोतको अभाव हुन दिने छैन। मधेस आन्दोलन लगायतका आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका मधेसी शहीदहरूको स्मरणमा महेश स्तम्भ तथा शहीद स्मारकको निर्माण कार्य अगाडि बढाइनेछ। विगतका निर्माणाधीन तथा अधुरो योजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। सेवाग्राहीले जुनसुकै ठाउँमा भवन निर्माण इजाजतको लागि आवेदन दिन मिल्ने र आफ्नो काम कुन तहमा पुगेको छ भनी हेर्न मिल्ने गरी इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम लागू गरी परम्परागत नक्सा पास प्रक्रियालाई विस्थापित गरी आधुनिकीकरण गर्नेछ। नगरभित्र भू उपयोग नीति लागू गरिनेछ। नगर क्षेत्रका सडकहरूको वर्गीकरण गरी सडक मापदण्ड संहिता मार्फत सडक सुरक्षा कार्य योजना कार्यान्वयनमा ल्याइनेछ। बलियो सडक पूर्वाधारको लागि कच्ची सडक मुक्त अभियान अन्तर्गत सबै सडकलाई क्रमशः पक्कीकरण गर्दै लगिनेछ। प्रत्येक घरलाई नालासँग जोड्ने 100 मिटरको दूरीमा चेम्बर निर्माण गरी स्ल्याब सहितको नाला निर्माण र सडक निर्माण कार्यलाई तीव्रता दिनेछ। सडक मर्मत सम्भार कार्यलाई प्राथमिकतामा राखिनेछ। सबै सरकारी भवनहरूको लागत तयार गरी संरक्षण तथा मर्मतको व्यवस्थापन मिलाइनेछ। असहाय दलित र विपन्न वर्गको लागि सुरक्षित आवासको व्यवस्था गर्ने नीति लिनेछ। राष्ट्रिय भवन संहिता बमोजिम भूकम्प प्रतिरोधी भवन निर्माण गर्न भवन मापदण्ड नीतिलाई थप व्यवस्थित बनाइनेछ। साविक निर्माण भएका र नक्सा पास नभएका घरहरूलाई भवन अभिलेखीकरण वा नयाँ नक्सा पास गर्दा कम्तीमा पनि दुईवटा बिरुवा वृक्षारोपण गरेको प्रमाण सहित पेश हुन आएमा मात्र निर्माण सम्पन्न अनुमति प्रदान गर्ने व्यवस्था मिलाइनेछ। अन्तर नगरपालिका गौर ईशनाथ जोड्ने वडा नम्बर 2 को बानेश्वरनाथ मन्दिर नजिक लाल बकैया नदीमा निर्माणाधीन झुलङ्गे पुल निर्माण कार्य आगामी आबभित्र सम्पन्न गरी नगरवासीलाई हस्तान्तरण गरिनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारको सहयोगमा नगरका सडक, नाला तथा अन्य भौतिक पूर्वाधारहरू निर्माण कार्यलाई जोड दिनेछ। गौर नपा वडा नम्बर 7 सिसवामा पर्यटकीय पूर्वाधार सहितको आधुनिक प्रवेशद्वार निर्माण कार्य सुरु गरिनेछ। आर्थिक विकासतर्फ गौर नपालाई आर्थिक रूपमा सबल बनाउन तपाईले तिरेको कर तपाईकै सेवा सुविधाको लागि, आफ्नै नगर निर्माणको लागि भन्ने उद्देश्यले करको दायरालाई समयानुकूल सुधार गरी समय सान्दर्भिक बनाइनेछ र करको नयाँ स्रोतहरूको खोजी गरी राजस्व सुधार कार्य योजनाले दिएको सुझावलाई कार्यान्वयन गर्दै आन्तरिक आय वृद्धि गर्ने नीति लिनेछ। वडा कार्यालयहरूसँग समन्वय गरी घर बहाल करमा रहेको चुहावट नियन्त्रण गर्न घर धनी र बहालमा रहनेहरूको अभिलेख आधारित राख्ने प्रणालीको विकास गर्नेछ। करदाताहरूलाई आफूले तिर्नु पर्ने कर दायित्व र कर तिर्ने समय सीमामा नै जानकारी दिन निजहरूको मोबाइल नम्बरहरूमा विद्युतीय प्रणालीद्वारा सन्देश प्रभावित गर्ने नीति लिनेछ। गौर नगरपालिकाबाट तयार भएको राजस्व सुधार कार्य योजना 2080 स्वीकृत गरी 2080 श्रावण 1 गतेदेखि लागू गरिनेछ। स्रोत परिचालन र व्यवस्थापनलाई यथार्थ परक बनाउने नीति लिँदै सबै कर शीर्षकहरूलाई व्यवस्थित बनाई अनलाइन प्रणालीको माध्यमबाट कर सङ्कलन गर्ने प्रक्रियालाई निरन्तरता दिनेछ। यस नगरपालिकामा सबैभन्दा बढी कर तिर्ने करदाता एवं नगरलाई आर्थिक रूपमा आत्मनिर्भरतातर्फ लैजाने व्यवसायी उद्योगीलाई सम्मान गर्ने कार्यक्रमको थालनी गर्नेछ। स्थानीय तहको एकल अधिकार अन्तर्गत रहेको बहाल कर र व्यवसाय कर सञ्चालन कार्यलाई स्तरगत रूपमा टोली परिचालन गरी खरिद गरी सञ्चालनमा ल्याइनेछ। गौर नगरपालिकाको कृषि उपजलाई व्यवस्थित गर्न तथा कृषकहरूको सुविधाका लागि यथोचित आधारमा शाखा, उपशाखा र इकाइहरू गठन गरी नागरिकको काम छिटो र छिटो प्रभाव हुने उद्देश्यले कार्य अगाडि बढाइनेछ। आगामी आवमा यस नगरपालिकाको आवधिक विकास योजना, मध्यकालीन खर्च संरक्षण र यातायात गुरु योजना तयार गरी कार्यान्वयन गर्नेछ। गुणस्तरीय र राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने र गलत तथा अनुशासनहीन कार्य गर्ने कर्मचारीलाई दण्डित गर्ने नीति लिनेछ। यस नगरपालिका अन्तर्गत कार्यरत कर्मचारीहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिको लागि विविध कार्यक्रमहरू सञ्चालन गर्नेछ। कार्यालयको कामको सिलसिलामा दुर्घटनामा परेका कर्मचारीहरूको उपचारको लागि उपचार कोषको व्यवस्था गर्नेछ। अन्त्यमा लोकतान्त्रिक विधि र पद्धतिबाट निर्माण गरिएको नीति तथा कार्यक्रमहरूको प्रभावकारी र व्यवस्थित कार्यान्वयन गर्न सबै विकास साझेदारहरूसँगको सहकार्य, रचनात्मक सहयोग तथा साझेदारीको अपरिहार्य छ। त्यसैले यस सम्मानित नगर अधिवेशन मार्फत समृद्ध गौरको निर्माणको अभियानमा सहकार्यको लागि सम्पूर्ण सरकारी निकायहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, विभिन्न विकास साझेदारहरू एवं सम्पूर्ण सरोकारवालाहरूसँग हार्दिक अनुरोध गर्दछु। आजको यस 12औं नगर अधिवेशनको समुद्घाटन समारोहमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, विशेष अतिथि प्रदेश सांसद माननीय नागेन्द्र प्रसाद शाहज्यू, किशोरी देवी दासज्यू, संविधान सभा सदस्य सरला यादवज्यू, त्यस्तै सुरक्षा निकायका प्रमुखज्यूहरू, अन्य अतिथिज्यूहरू, सभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, राष्ट्र सेवक कर्मचारीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। गौर नगरपालिकाको विकास र समृद्धिका लागि सबै पक्षको सकारात्मक समन्वय र सहयोगको अपेक्षा सहित यस गरिमामय सभामा आवश्यक छलफल र स्वीकृतिका लागि यो नीति तथा कार्यक्रम पेश गरेको छु। धन्यवाद। जय गौर, जय नगरवासी।